कसैले भन्छन् दुधको बोतल, कसैले भन्छन् पानीको बोतल, कसैले भन्छन् मदिराको बोतल, कसैले भन्छन् तेलको बोतल। बोतल के को हो? त्यो भित्र पानी राखेको छ भने पानीको भन्छन्, तर बोतल या त प्लास्टिकको हो, या त सिसाको हो, या त अन्य कुनै धातु। तर त्यो बोतलभित्र के राखेको छ त्यसैको नाम आउँदो रहेछ। रक्सी राखेको छ भने रक्सीको बोतल भनिहाल्छ, तेल राखेको छ भने तेलको बोतल, पानी राखेको छ भने पानीको बोतल। अर्थात् हामीले आफूभित्र के राखेका छौँ? दुर्गुण राखेका छौँ या राम्रा बानी राम्रा आदतहरू राखेका छौँ, या सुविचार भरेका छौँ या दुर्विचार भरेका छौँ? यसो फर्केर हेर्नुहोस् त आफैलाई। अरूलाई धेरै हेऱ्यौँ, आफूलाई हेर्नुहोस् एकपल्ट। यदि हामीभित्र आफैभित्र दुर्गुण छ, दुर्विचार छन् भने अरूलाई मात्र हामीले नराम्रो देखेर हुँदैन। त्यसर्थ हामीभित्र के राखेका छौँ भन्ने मूल प्रश्न हो र यो प्रश्न यहाँहरूलाई मैले पस्किएँ, आफैलाई खोज्ने प्रयास गर्नुहोला। आज पनि सदाझैँ शुक्रबार साँझ म यहाँहरूलाई अत्यन्त मिठो जीवन परिवर्तन गर्ने खालको एउटा प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन यो प्रसङ्गलाई, यो प्रेरक कथालाई आरम्भ गर्नुभन्दा पूर्व हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि हाम्रा आगामी भिडियोहरू पनि यहाँहरू समक्ष सहज रूपमा आइपुगुन्, हामी यही चाहन्छौँ। एकजना महात्मा हुनुहुन्थ्यो, अत्यन्त दयालु धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो, दयालु स्वभावको हुनुहुन्थ्यो। नदीको किनारमा बसेर साधना गर्दै हुनुहुन्थ्यो, मन्त्र जप गर्दै हुनुहुन्थ्यो साधुले। र त्यहाँ बस्दा बस्दै एउटा बिच्छू आएर उहाँलाई डसो हातमा, एकपल्ट डसो, दुईपल्ट डसो। एकजना माझी त्यहीँ बसेका थिए, उनी नाउ चलाउँथे, नाउमा यात्रुहरूलाई राखेर गङ्गा पार गराइदिन्थे। सन्तलाई हेरिरहेका छन्, एकपल्ट डस्छ, दुईपल्ट डस्छ, उसले बार बार डसिरह्यो, करिब करिब 50-60 पल्ट डसो। सन्तले आँखा उगार्नुभयो, कति पीडा भयो, खुन निस्किसक्यो, फेरि पनि सन्तका आँखा खुलेनन्। सन्तले यति सहनुभयो, यति सहनशीलता हुन्छ साधुहरूमा, सज्जनहरूमा, ज्ञानीहरूमा, उहाँलाई त्यति सहन गर्ने शक्ति थियो, सही रहनुभयो। अन्ततोगत्वा उताबाट बाढी आयो, यसो आँखा खोल्नुभयो, बाढी आएर त्यो बिच्छुलाई त्यही नदीमा बगाएर लिएर गयो। अलि पर पुगेर त्यो बिच्छुलाई सन्तले उठ्नुभयो, हात रक्तरञ्जित भएका छन्, बगिरहेको नदीमा आफू पनि त्यहीँ प्रविष्ट हुनुभयो र त्यो पिपलको पात थापिदिनु भयो र त्यो बिच्छू पिपलको पातमाथि चढ्यो र बाहिर ल्याएर त्यो बिच्छुलाई छोडिदिनु भयो। ती माझी छक्क परेर सोधे, महाराज तपाईँलाई एक बार होइन, दुई बार होइन, करिब करिब मैले गन्दा पनि 80 देखि 100 पटक तपाईँको शरीरमा ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै गरो त्यो दुष्ट बिच्छुले। अनि त्यो मर्न लाग्दा तपाईँ भने हतार हतार आफ्नै ज्यान जोखिममा राखेर पनि पिपलको पत्ता लिएर बचाउन जानुभयो। महाराज यो नगरेको भए हुँदैन थियो र हजुरलाई जसले मार्न आउँछ उसलाई तपाईँ बचाउन जाँदै हुनुहुन्छ। सन्तले मुस्कुराउँदै भन्नुभयो, हेर बाबु, डस्ने उसको स्वभाव थियो, त्यो उसको स्वभाव, ऊ क्रोधी प्राणी हो, उसले मलाई डस्ने उसको स्वभाव थियो, तर मेरो स्वभाव उसको जस्तो होइन। मेरो स्वभाव हो बचाउने, मेरो स्वभाव हो दया, मेरो स्वभाव हो दाक्षिण्यता, मेरो स्वभाव हो सहनशीलता। के उसका लागि मैले आफ्नो स्वभाव परिवर्तन गरौँ? के उसका लागि मैले आफ्नो धर्म परिवर्तन गरौँ? के उसका लागि मैले आफ्नो अस्तित्व परिवर्तन गरौँ? त्यही भएर मैले आफ्नो धर्म कहिले छाड्दिनँ, आफ्नो स्वभाव म कहिले छाड्दिनँ, मेरो स्वभाव यही हो। ती माझी छक्क परे। वास्तवमा त्यो बिच्छू त एउटा उदाहरण थियो। वास्तवमा मान्छेले आफ्नो स्वभाव, आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा कहिले छोड्नु हुँदैन भन्ने यो मिठो प्रसङ्गले हामीलाई बोध गराइरहेको थियो। यो मिठो प्रसङ्गका साथमा आजको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु र आगामी हप्ता पनि यहाँहरूलाई यस्तै मिठो प्रसङ्ग लिएर म उपस्थित हुनेछु। र अब हरेक शुक्रबार सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा एउटा मिठो प्रेरक प्रसङ्गका साथमा हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। र यहाँहरू सम्पूर्णले जसले हेर्नुभयो, हेरेर साथसाथमा तल गएर कमेन्ट पनि गर्नुहोला है। यहाँहरूको प्रतिक्रियाहरूले मलाई अझ प्रोत्साहन मिल्नेछ, अझै खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने केही न केही मलाई थप प्रेरणा मिल्नेछ। र यहाँहरूका प्रतिक्रियाहरूको म आत्मसात गर्दै आगामी दिनमा यो कार्यक्रमलाई अझ व्यवस्थित, अझ भव्य, अझ सभ्य बनाउने म प्रयत्न गरि नै रहनेछु। हवस् त, यहाँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँका आगामी दिनहरू अझ मङ्गलमय बनुन्।
कल्याणमय बनुन्। भवतु सर्वमङ्गलम। ओम शान्ति, ओम सुशान्तिर्भवतु।
सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।